दर्शकवृन्द, आज हामी विशेष गरेर आध्यात्मिक चेतना र जागरणको विषयमा कुराकानी गर्न गइरहेका छौँ र हामीसँग व्यासाचार्य अर्जुन शंकर, जो हाल अमेरिकाको ओहायो स्टेटको इट्ना सिटीमा रहँदै आउनु भएको छ र नेपाल आएको परिप्रेक्ष्यमा हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छु।
नेपाल काम विशेष परिस्थिति कहिले आइपुग्नु भयो?
हामी अप्रेल महिनाको 2 तारिकमा हामी काठमाडौँ ल्यान्ड गऱ्यौँ। विशेष गरेर मलाई बिर्तामोड, झापा बिर्तामोडको गजमेर परिवार, जो चाहिँ हाम्रो गोपीमाया हुनुहुन्थ्यो, उहाँको पतिको देहान्त पश्चात वार्षिक पुण्यतिथिको उपलक्ष्यमा श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको कार्यलाई उहाँहरूले सोच राख्नुभयो। त्यसैको उद्देश्य लिएर उहाँहरूले मलाई निमन्त्रणा गर्नुभयो र उहाँहरूको निमन्त्रणालाई स्वीकारेर म त्यहाँ आएको थिएँ। र त्यहाँको सप्ताह सकेर फेरि पनि हाम्रो बराइली वंश कुल वंश प्रतिष्ठानले अर्को फेरि माइधारमा सप्ताह ज्ञानकै यज्ञलाई फेरि प्रारम्भ गर्नुभयो र मैले दुईटा सप्ताह ज्ञान यज्ञलाई पूर्ण गरेर म अस्तिको दिन बेलुका फेरि यहाँ काठमाडौँ आएको।
तपाईँको बारेमा अलिकति जिज्ञासा मलाई जाग्यो, खास गरेर विश्वकर्मा समुदायबाट तपाईँ एउटा व्यासाचार्य श्रीमद् भागवतको नै वाचन गर्नुहुन्छ, आध्यात्मिक चेतना दिनुहुन्छ। तपाईँको जन्म चाहिँ कहाँ भयो, यो अलिकति मलाई एउटा।
मेरो विशेष गरेर मेरो पुर्ख्यौली थलो जुन हजुरबुवाहरू चाहिँ हाम्रो पाँचथर जिल्ला हो, याङनाम गाउँमा। मेरो चाहिँ जन्म भुटानको सर्वङ जिल्ला दानाबारी अन्तर्गतमा भयो र त्यहाँ अब वैवाहिक जीवन पनि त्यहाँ नै सुरुवात भयो र पछि गएर विवाह पश्चात आफ्नो समुदायमा जुन यो सनातन पद्धति अनुसारको कर्म गर्ने मान्छे बिरलै थिए। त्यसैले गर्दा मलाई एकजना हाम्रो सहमान शङ्कर गुरुजी हुनुहुन्थ्यो, उहाँको तर्फबाट मलाई यो कर्मकाण्डको क्षेत्रमा मैले प्रवेश गर्ने अथवा उहाँलाई गुरु धारण गरेर मैले शिक्षालाई आर्जन गरेँ। त्यस पश्चात जब हामी भुटानबाट विस्थापित भएर नेपाल आएँ, नेपाल आए पश्चात चाहिँ अनि मैले व्यासको काम प्रारम्भ गरेँ र मैले एकजना हुनुहुन्थ्यो गुरुजी वृन्दावनबाट आउनुभएको, उहाँको नाम थियो भगीरथ दाहाल। उहाँले हामीलाई क्याम्पमै पाठशालामा भागवत अध्ययन गराइदिनु भयो र उहाँलाई अहिले पनि सम्झिन चाहन्छु, उहाँको देहान्त चाहिँ भयो।
गुरु, जस्तो अब तपाईँले व्यासमा रहेर नै आम जनसाधारणलाई स्वतः स्फूर्त रूपमा तपाईँले आफ्नो प्रवचन दिनु हुनुहुन्छ र सनातन धर्मको बारेमा पनि व्याख्या गर्नुहुन्छ, यो चाहिँ कहिलेबाट गर्नुभयो?
यो लगभग लगभग आजभन्दा मैले 25देखि 27 वर्षको हाराहारीमा मैले सुरु गरेको त्यति भयो। र यो कार्यमा जब म प्रवेश गरेँ अनि हाम्रो समाजले एउटा ठुलो कार्यक्रमको आयोजना पनि गर्यो, जहाँ चाहिँ यो टिमाई झापामा, र त्यहाँनिर धेरै पत्रकारहरूले पनि आएर हामीलाई अन्तर्वार्ता लिनुभयो होइन। र त्यहाँनिर चाहिँ हाम्रो कतिजना ब्राह्मण कुलहरूले पनि हामीलाई समर्थन गर्नुभयो। त्यसैको कारणले गर्दा हामीले यो कार्यलाई पनि सफल गर्न सक्यौँ।
भनेपछि जन्मदा जायते शूद्र कर्मणा द्विज उच्यते भनेर भनिन्छ होइन। अब यो अलिकति यो विश्वकर्मा समुदायहरू एउटा शूद्रमा खास गरी वर्ण व्यवस्था अन्तर्गत त्यता राखिएको अवस्था रहेको छ। ज्ञानको कारणले गर्दाखेरि ब्राह्मण बन्ने हो या तपाईँको एउटा उसको कामको कारणले गर्दाखेरि हुने हो, यो विषयमा अलिकति भेद छुट्याइदिनुहोस् न।
यो चाहिँ विशेष के छ भने गीताले के भनेको छ भने चातुर्वर्णमय सृष्ट गुणकर्म विभागश। मान्छेको जातले कुनै पनि यो वर्ण छुटिँदैन, उसको गुण र कर्मको आधारमा वर्ण छुटिन्छ। जस्तै म ब्राह्मण कर्म गर्दैछु भने मैले स्वतः ब्राह्मणको यो कुनै पनि जाति होइन, ब्राह्मण पद हो। मैले पनि अध्ययन गरेर त्यहाँ पुगेँ भने म पनि पुग्न सक्ने, हजुर पनि पुग्न सक्ने, भनेपछि यो त जात भएन नि ब्राह्मणको त, यो त एउटा पद हो। र यो पदलाई प्राप्त गर्नलाई अध्ययन गरेर कोही पनि जान्छ भने त्यसले प्राप्त गर्न सक्छ।
तर पनि अब यो नेपाली समाज सोसाइटीको कन्टेन्ट हेर्ने हो भने जुन तपाईँले भन्नुभयो खास गरेर सनातन धर्म वेद पुराण पाठ गर्ने र मात्र नहुने अवस्था रहेछ। जस्तो अब ब्रह्माण्ड जो कुलमा जन्मेको छ त्यो सदैव ब्रह्माण्ड रहिरहने, ऊ बिग्रिए पनि भत्किए पनि जाँड रक्सी सेवन गरे पनि ऊ ब्रह्माण्डै रहिरहने। तर एउटा शूद्र जुन कामको आधारमा विभाजन गरिएको छ, ऊ अध्ययन गरेर ब्राह्मण भए पनि तर ऊ चाहिँ तपाईँको कहिले पनि ब्राह्मण हुन नसक्ने यो परिपाटी चाहिँ छ। यसलाई के हामीले विकृतिको रूपमा लिन सक्छौँ?
यो चाहिँ विशेष गरेर खासमा शास्त्रमा आधारित कुरा होइन, यो कुनै पनि एउटा समाजले बनाएको कुरा हुन सक्छ है। जो चाहिँ एउटा अघि तपाईँले भन्नुभयो नि, जन्म न जायते शूद्र, त्यो ब्राह्मणकै कुलमा जन्मे पनि त्यो शूद्रै हुन्छ। किन हुन्छ भने अब संस्कार द्विज उच्चते है, जब कर्म हुन्छ अनि मात्रै उच्च भएर सबैमा मिल्छ। एउटा ब्राह्मणकै पुत्र भए पनि त्यो घर नचल्नुको कारण के त 11 दिनसम्म जबसम्म न्वारन हुँदैन त्यो घरमा कसैले गएर खाँदैन भनेपछि त्यहाँ जन्मिने पनि शूद्र त भयो नि। शूद्रको अर्थ हुन्छ ऊ अहिले कुनै पनि यसमा केहीमा छैन है। अब जब कर्मले उसलाई माथि ल्याउँछ अनि समाजमा मिल्ने हो। र यो जातको आधारमा होइन यो। र यो ब्राह्मण कुलमा जन्मिने चाहिँ चाहे जस्तो गरे पनि ऊ ब्राह्मणै हुने, यता उनीहरूको हेरिने दृष्टि चाहिँ शूद्र भन्ने जुन छ, तर हामी शूद्र चाहिँ होइन, हामी शूद्र होइन, हामी ब्राह्मण भनेको चाहिँ यो जुन विश्वकर्मा भनेको चाहिँ ब्राह्मण हो।
अब जस्तो अब तपाईँ विश्वकर्मा समुदायबाट हुनुहुन्छ, सबैले तपाईँलाई एउटा आदर सत्कार र सम्मान पनि गरिरहेको अवस्था स्थिति रहेको छ। खास गरेर सनातन धर्मको प्रचार प्रसारको सवाललाई लिएर के छ पछिल्लो समयमा यो सनातन धर्मलाई आम खास गरेर नेपालमा अलिकति पिछडिएको समुदाय, दलित समुदाय पनि भनिन्छ, यहाँहरूले कसरी आत्मसात गर्नुपर्छ? किन भन्दाखेरि केही तब्काबाट अलिकति यो विषयमा प्रश्नहरू पनि उठाइरहेको अवस्था छ, के भन्नुहुन्छ?
खासै हामीले दलित बनेर भन्दा पनि हामी ब्राह्मण विश्वकर्मा बनेर चाहिँ अगाडि बढ्न चाहिँ अति आवश्यक छ होइन। र जुन हामीले पहिले अथवा कसैले केही कर्म लगायो होइन, त्यो कामका आधारमा पनि हामीलाई पछि पारेको हुन सक्छ, तर हामी त्यो कर्मका आधारमा हेर्ने हो भने त अहिले सबैले कर्म गरेका छन्, उनीहरूलाई पनि त दलित भन्नु त पर्ने हो होइन। तर पनि उनीहरू चाहिँ जुनै कर्म गरे पनि केही नहुने, हामीलाई चाहिँ सानोतिनो कर्म गर्दा पनि हेरिने दृष्टि अलग भएकोले गर्दा अलिकति पछाडि परियो, अलिकति दबाइयो। यो कुरा त सबैले भोगेकै कुरा हो है। हामीले पनि कतिवटा अध्ययन गर्ने कुरामा भेद भयो, तथापि कतिवटा स्वाध्याय गरेर माथि आउन सफल भयौँ। अहिले आइसकेपछि के भयो भन्दा त्यो समाजले पनि अब तपाईँहरू जस्तो मान्छे हामीसँगै मिलेर काम गर्नुपर्छ भनेर कतिवटा सहकार्य पनि गरियो। त्यसले गर्दा मैले चाहिँ अहिले के अनुभव गरेको छु भने यदि हामीले राम्रो कर्म सपारेर माथि आयौँ, हाम्रो कर्म राम्रो ब्राह्मणको भयो भने उहाँहरूबाट तल हुने स्थिति चाहिँ छैन।
जस्तो अब यो सनातन धर्मबाट तपाईँले अब विभिन्न व्यासमा गएर पुराण लगाउनुहुन्छ होइन, भागवत गीता प्रवचन गर्नुहुन्छ। अब यसबाट खास गरेर यो पिछडिएको जुन समुदाय छ, तपाईँले भन्नुभयो विश्वकर्मा समाजहरू, उहाँहरूले सिक्नुपर्ने कुरा के छ? समाजलाई एउटा संस्कारमा लैजान, अगाडि बढाउनको लागि, यसले के भूमिका निर्वाह गर्छ?
विशेष गरेर हाम्रो समाजले बुझ्नुपर्ने एउटा पहिलो कुरा के छ भने सनातन धर्म के हो अनि त्यो भित्र गरिने कर्महरू के के छन् र त्यो कर्म गर्दा हामी कस्तो आचरणमा रहेर कर्म गर्नुपर्छ। आचारो परमम धर्म भन्छ, आचार नै पहिलो धर्म हो भनेको छ। त्यसले गर्दा हामीले आचारहरू सुधारेर गयौँ भने है, मलाई त अहिले यस्तो लागिरहेछ हाम्रो समाजमा धेरै आचारवान भइसकेका छन् मान्छे। त्यसैले गर्दा अब हामी कहीँ पनि दबिएर बोल्न अवस्था छैन। अहिले त हामी उच्च स्वरमा बोल्न सक्छौँ, किनभने एक दुईवटा वेदहरू हेरियो, एक दुईवटा शास्त्रहरू हेरियो, त शास्त्रको आधारमा बोल्दा पनि उहाँहरूसँग हामी शास्त्रार्थ गर्दा पनि सहज बन्छ क्या अहिले चाहिँ, किनभने हिजो जानेका थिएनौँ, त्यसैले हामीलाई बोल्न पनि गाह्रो हुन्थ्यो।
अब अन्तिममा यो बताइदिनुहोस्, तपाईँ नेपाल आएको बेलामा आम तपाईँसँग जोडिएका व्यक्तित्वहरू, शुभेच्छुकहरू, उहाँहरूलाई दिने सन्देश के छ तपाईँ?
मेरो सन्देश यो छ, यति चाहिँ भनिदिनु होला, हाम्रो विश्वकर्मा जुन समाज छौँ हामी विश्वकर्मा समाज कुनै दलित होइन र कामी शब्द पनि हामीले प्रयोग नगरौँ है। हामी विशुद्ध विश्वकर्मा ब्राह्मण हौँ र धर्मशास्त्रले हामीलाई ब्राह्मणको पद दिएको छ। यसले गर्दा हामीले अरूले राखेको नाममा होइन, अरूले दिएको उपमामा हामी त्यसलाई आधार बनाएर हामीले फेरि पनि त्यही नामको उच्चारण गरेर फेरि हामी तलै गिर्ने काम नगरौँ। जसले गिरायो है। फेरि पनि हामी आफै किन गिर्ने? हामीले त अब आफ्नो अस्तित्वलाई खोजेर को हो त हामी विश्वकर्मा भनेको को हो, यसको परिचय खोजिदिनु हुन म निवेदन गर्छु।
जस्तो अब विश्वकर्मालाई दलितको रूपमा राखियो होइन, अब र अहिले अब अछुतकै रूपमा नेपालमा वर्गीकरण गरिन्छ। हिजो अब कानुनी रूपमा नै अब तपाईँको अछुत भनिन्थ्यो, आज चाहिँ कानुनी रूपमा उन्मूलन भएर एउटा समता छ, तर पनि व्यवहारिक छैन। अब यो चाहिँ यो परिपाटी चाहिँ कसरी भयो जस्तो लाग्छ?
यो चाहिँ अब अघि हामीले भन्यौँ होइन, यसो काम गराउँदै जाँदा त यो काम गर, त यो काम गर है, जुन हाम्रो समुदायलाई एउटा निचभन्दा निच काम गर्न लगाइयो अनि त्यही कामका आधारमा हामीलाई नाम राखियो। तर त्यो त कामका आधारमा राखेको नि त। अहिले त सबैले त्यो काम गरेका छन्, उनीहरूलाई किन आउँदैन त्यो नाम? त्यहाँ हाम्रो एउटा गुनासो पनि हो होइन। आज हामीले एउटा ब्राह्मणको कर्म गरेर हिँडिरहेका छौँ, तर पनि समग्र रूपमा मिल्न त सकेका छैनौँ हामी पनि, त्यहाँ पनि एउटा दुःख त छ। तर म के भन्छु भने हाम्रो समुदायलाई र हामीलाई जुन प्रकारको हेर्ने दृष्टि भएका समुदायलाई म यति निवेदन गर्छु है, मनुष्य जीवन जुन स्तरमा पुग्न सक्छ नि अध्ययनद्वारा, त्यो स्तरमा पुगेकोलाई सम्मान चाहिँ गर्न सिकौँ क्या। जहिले तहिले त्यसलाई हेर्ने दृष्टि त तलकै होस् भन्ने भावना राखौँ है। एउटा धोबीलाई हामी बाहिर राख्छौँ भने लुगा धुने धोबी हो नि त, श्रीमतीले लुगा धुन्छिन्, ऊ धोबी भने भन्नुहोस् उसलाई के बाहिर निकाल्नुहुन्छ?
अन्तिममा यो बताइदिनुहोस्, अब यो सनातन धर्मको सार के हो र यसबाट लिनुपर्ने सन्देश के हो?
सनातनको अर्थ हुन्छ कहिले ननासिने, जहिले रहिरहने। त्यो सनातन भनेको फेरि के हो त भन्दा सबैले मान्न सकिने, त्यहाँ कुनै भेद नहुने हो नि त। तर आज सनातन धर्मकै आडमा कतिवटा भेद भएकोले मान्छेले हेर्ने दृष्टि अलिकति फरक भयो। तर सनातन धर्मले हेर्ने दृष्टि अथवा धर्मको दृष्टि चाहिँ कहीँ भेद छैन है। र पण्डितको दृष्टि पनि भेद हुनु हुँदैन भन्छ शास्त्रले होइन। अब यो तर जुन शास्त्र जति मजाले अध्ययन गरेर त्यहाँको कुरा बुझेका छन् त्यसलाई व्यवहारमा नल्याइदिएर मात्रै हो हामीलाई अलिकति अप्ठ्यारो भएको। र शास्त्रको सङ्केत अनुसार नै सबैले काम गर्ने हो भने यहाँ उच्च निचको कुनै भेद छैन।
अब नेपालको बसाइ कति छ हजुरले?
अब मेरो 4-5 दिन कति छ।
यो समयमा अब इष्टमित्र साथीभाइहरूसँग भेटघाट गर्नुहुन्छ।
हजुर,
हस्, हामीसँग कुराकानी गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ।
हस् त,
तपाईँको आगामी दिन आगामी यात्रा अझ समुज्जल होस्, हाम्रो शुभकामना छ।
हस्, धन्यवाद।